नमः ओम शिवाय हलेसी देवाय महादेव दिव्य नमः ओम हलेसी महादेव दिव्य नमः हलेसी भगवान महादेव। भक्तजनहरूको घुइँचो छ, घुइँचो भक्तजनहरू घुइँचो हुनुहुन्छ।
सुख शान्ति समृद्धि छाओस्।
दर्शकवृन्द, आज हामी यो भोजपुरको तिवारी भन्ज्याङ छेउमा चाहिँ हामी गुराँस फुलेको देखिरहेका छौँ। यहाँलाई म देखाइरहेको छु गुराँसको यति राम्रो फुल, यति राम्रो फुल छ यहाँ। ए अहिले आदरणीय दर्शक तथा श्रोतागण, भोजपुर सिमाना क्षेत्र सकिएको छ। अब हामी टेम्के मैया गाउँपालिकालाई चाहिँ हामीले बिदा गर्दैछौँ। यसै क्रममा हाम्रो यहाँ अर्जुनजी पनि हुनुहुन्छ। अब यतापट्टि यो गाडीमा चाहिँ हामी सवार भएका थियौँ मोरङको पथरी शनिसरेबाट। अहिले यो मुन्दुम पदमार्ग यहाँलाई हार्दिक स्वागत गर्दछ भनेको छ चाखेवा भन्ज्याङ। अब 3300 मिटरको उचाइमा हामी अहिले आइपुगेका छौँ। यो सायद 3300 मिटरको उचाइमा। र यतापट्टि जिल्ला प्रहरी कार्यालय भोजपुरको सिमाना क्षेत्र रहेको रहेछ। हामी अहिले खोटाङ जिल्लामा यात्रा गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखिएको छ भने उतापट्टि चाहिँ यस्तो छ। अब हामी खोटाङ सकेर यता भोजपुरतर्फ गाडी चाहिँ हाम्रो भोजपुरमा छ, खोटाङमा म आएको छु यतापट्टि। र यहाँलाई यहाँ प्रत्यक्ष भिडियो देखाइरहेको छु। पुरै हुस्से लागेको छ, हुस्सेमा आइपुगेको छौँ। यो सुन्दर यति रमणीय पशुपति एक्सप्रेसले हामीलाई चाहिँ पुरै ल्याइराख्नु भएको छ। यो गाडी हो।
लु छिटो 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 लु छिटो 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 एकछिनै।
आदरणीय दर्शक तथा श्रोतागण, यो हलेसी महादेव, खोटाङको हलेसी महादेवको दर्शन गर्न चाहिँ भक्तजनहरू यसरी आउनुहुन्छ र यो हलेसी मन्दिर प्रवेशद्वारबाट सट्टै भित्र पसेर यसरी पूर्वतर्फ जानुपर्ने हुन्छ।
ल आमाको फोटो खिचौँ।
मुख्य यहीँ होला दर्शन गर्ने, यहीँ अरे त, यहीँ अरे भित्र पस्नुपर्छ। दुध चढाउने हो भने मुख्य नि यहीँ हो।
शिवाय नमः ओम शिवाय हलेसी देवाय महादेव दिव्य नमः ओम हलेसी महादेव दिव्य नमः हलेसी भगवान महादेव। भक्तजनहरूको घुइँचो छ, घुइँचो भक्तजनहरू घुइँचो हुनुहुन्छ।
उहाँहरूले सोच्नुभएको सम्पूर्ण मनोकाङ्क्षाहरू हलेसी।
यसरी हामी चढेका थियौँ अघि दर्शन गर्न। गुफा साँच्चै गुफा रहेछन्। अब यहाँ शङ्ख पनि छ, शङ्ख फुकिन्छ सुरुमै प्रवेशद्वारमा। हामी प्रवेश यसरी गरेका थियौँ। प्रवेशद्वार यहाँ हामी यहाँबाट छिरेका थियौँ र भित्र ल यस्तो गुफा थियो, यस्तो थियो शङ्ख। यहाँ चाहिँ हामी ओम शिवाय नमः। यो हलेसी महादेवको यो शिवजीले चाहिँ पाइला राख्दा पृथ्वी धसिएको र यो पर भने यो प्राकृतिक छ। यहाँनिर हेर्न सक्नुहुन्छ आदरणीय दर्शक तथा श्रोतागण, माथि अलिकति थोरै प्वाल देखिन्छ, यो चाहिँ आकाश देखिन्छ यहाँबाट। यहाँबाट सिधै हेर्दा आकाश हो। अब यसलाई फेरि हामीले यसलाई यसरी हेऱ्यो भने पहाड पर्वत श्रृङ्खलाहरू देख्न सक्छौँ। यस्तो अवस्था छ। यहाँ भक्तजनहरूले पूजा गर्दै हुनुहुन्छ, यहाँ सेवा गर्दै हुनुहुन्छ। र अब यता दक्षिण पनि झन् 100 मिटरदेखि हामी यता भित्र छिरेका हौँ यो गुफामा। यस्तो छ भित्रको अवस्था चाहिँ। यो पाइला मैले जहाँ हाइलाइट गर्दैछु यो पाइला जस्तो देखिन्छ, मानस भगवानको पाइला।
यो त आफू टर्निङ हानिसक्यो तर देखाउँदैन।
सुनकोशी, तामाकोशी, भोटेकोशी लगायत नदीहरू हामी हेर्दैछौँ।
दुधको
हामी हिजो 2 घन्टाको छिटो आउने भयौँ नि त। होला चिसिन्छ नि नेपालको हिमाल,
यस्तो त खानुहुन्छ त मोबाइल देखेर
फेरि सुनकोशी नदीको किनार
नि, ऊ त्यस्तो फुल फुलेको त्यहाँ काँडा काँडा जस्तो।
होइन, यहाँभित्र घुम्दै घुम्दै जान्छ। यी घुमो घुमो क्या घुमो, यी यसरी घुम्दै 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 खोलाको तिरैतिर बाटो दामी छ।
पत्रै पत्र पत्रै पत्र डाँडा कति हौ
उकालो होला हौ त्यो बाटो।
यस्तो सुन्दर नेपालको। अब एउटै अनुहार चिनिँदैन है यो फेरि भिडियोमा, अनुहार चिने पनि त हुन्थ्यो नि त। अब हल्लिएर के यस्तो दुःखले यात्रा गर्नु परेको छ। कस्तो जिन्दगी। किन हो?
यो संसारमा सबै मान्छे स्वार्थी मात्रै छन् र।
हो आदरणीय दर्शक तथा श्रोतागण, यी यस्तो नेपालको पहाडी जिल्लाको यात्रा दुःख त दुःख नै छ, अब सुख त छैन नै भन्नुपर्छ। तर पनि अब हिमाल पहाड तराई नेपाल आफै पनि विविधता युक्त छ। विविधताभित्र पनि अब विभिन्न रमणीयता त छ, सुन्दरता त छ। नेपालको यो यात्रा जहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुभएको छ, यसलाई सुखद छैन, दुःखद छ। यो बेसी हो, तल मानिसहरूले खेती गर्नुभएको छ। ऊ पर सुनकोशी छ। सुनकोशी नदी अगाडि निकै पर हामी देखिरहेका छौँ गहिरोमा। हामी यो अहिले हलेसी महादेवबाट चाहिँ उँधो तराई क्षेत्रको भागमा झर्ने क्रममा छौँ। यो रावा खोलाको टाढ तिर देखाइराखेको छु मैले, यहाँ कस्तो अवस्था छ यात्रा। यस्तो यात्रामा हामी यात्रा गरिरहेको अवस्था छ। यात्रा सहज छैन, तैपनि नेपालको यो तिरैतिरमा गढै गढमा यात्रा भइरहेको अवस्था यहाँ देखाइरहेको छु मैले। यहाँ तल खोला, यहाँ तल छ यस्तो मान्छेले।
नेपाल विविधतायुक्त नेपाल, जहाँ हामी खोटाङ हलेसीको यात्रा सकेर दक्षिणतर्फ अब गन्तव्य घरतर्फ लागिरहेको अवस्था छ। ती यात्रा भने सजिलो छैन। काहीँ निर्माणका सामग्री छन् त कतै निर्माणको बाटो घाटो यस्तो छ। यी यसरी घुमेको छ यो बाटो। यहाँ ए गाडी घुमिरहेको छ। यहाँ यस्तो देखि ए यो चाहिँ ए झोलुङ्गे पुल, यो चाहिँ सुनकोशी, सुनकोशीमा यात्रा सजिलो छैन, कठिन छ। झोलुङ्गे पुल, यो तामाकोशी, तामाकोशी किनारै किनार छौँ हामी यात्रामा। ए तामाकोशीको किनारै किनार यात्रा बढिरहेको छ। यता यस्तो छ तामाकोशी, यता तामाकोशीको किनार। भगवान्ले जोगाउनुहुन्छ भने आशा। केही कन्टिन्यू जाऊ, कन्टिन्यू जाऊ। त्यो बाढीहरू पनि खोलाहरू पनि देखियोस्, पुल पनि देखाऊ पर।
खिच्नु।
हो त्यसो गरिराख न, आइहाल्छ नि। फोटो खिच्ने होइन, हो त्यसरी भिडियो हानिराख न, हानिराख हुन्छ।
भिडियो चाहिँ हाल्ने पक्रिराख न।
हो अहिले ठिकै भयो त।
यो खोटाङ हलेसी जाने गाडी हो।
आम्बो
अर्को बहादुर आउँदैछ उता।
ल भयो, छोड्यो। बाढी
यो रामा खोला हो पक्कै पनि, रामा खोला हो।
बाढी आइरहेको छ।
रामा बेसी भन्ने चाहिँ माथि छ है, होइन नि यो यही हो रामा बेसी यही हो होइन? माथि होला यो है, रामा बेसी यही हो।
यो रावा बेसी अरे, रावा बेसी।
रामा बेसी होइन हो, रामा बेसी कहाँ यस्तो छ, सानो छैन रामा बेसी।
यो सुनकोशी किनारमा रहेको रावा बेसी। धान फल्ने ठाउँ।
रामा बेसी हो
दिन्छौ कि
होइन, रामा बेसी हो। राधे राधे।
गाडीलाई पनि कतिपल्ट झोक्नु।
कस्तो दामी हो। के लगाएको छ फेरि? टमाटरलाई पानी लगाएको कि के हो यस्तो?
उग्लो उग्लो छ त है। सिमी त होइन, सिमी त होइन, प्लास्टिकलाई
पानी पानी छ त नि यहाँ त। यस्तो रावा बेसी यो हजुर उदयपुरको
प्लास्टिक हौ। साप्छु।
साप्सु नदी है यो साप्सु नदी। अहिले बाढी आएको छ साप्सु नदीमा। त्यो यो चैतको आज 31 गते। दर्शक तथा श्रोतागण, म अहिले आजको चैतको 30 गते शनिबार यो उँभोबाट आइरहेको छ एउटा यो जुन पहाड छ अगाडि देखिएको, त्यो पहाडदेखि उतापट्टिको सेतो जुन पानी देखिरहेको छौँ, त्यो सेतो पानी चाहिँ सेतो बगिरहेको पर देखिरहेको छु। यो पानी चाहिँ सुनकोशी हो। त्यहाँदेखि यतापट्टि आएको धमिलो धमिलो जस्तो चाहिँ देखिएको चाहिँ यो साप्सु खोला। आदरणीय दर्शक तथा श्रोतागण, अहिले मैले देखाइरहेको यो बाढी आइरहेको छ आज चैत 2081 चैतको 30 गते। यो चाहिँ साप्सु खोला हो। यता पूर्वपट्टिबाट आइरहेको छ भने यहाँ एउटा ठुलो पहाडको बिचमा यतापट्टि चाहिँ नदी छ, यतापट्टि पश्चिममा सुनकोशी नदी र सुनकोशीमा चाहिँ साप्सु खोला नदी मिक्स भएको छ। अब यहाँ यो हामी अलि तल गएपछि त्रिवेणी घाट आउँछ।
अनि बराह क्षेत्र आउँछ, त्यसपछि चतरा आउँछ, त्यसको निकै माथि छौँ। पश्चिमपट्टि चाहिँ उदयपुर जिल्ला पर्दछ, यो नदीदेखि पश्चिमपट्टिको भागमा चाहिँ। ल हामी अलिकति राम्रो राम्रो चिज पनि राखौँ न, कति नराम्रो मात्रै राखौँ। यहाँ गुरु खोलाको तिरमा एकदम ड्राइभ गरिराख्नु भएको छ। सुनकोशी नदी, यो सुनकोशी नदी हो। यहाँदेखि उतापट्टि उदयपुर गाईघाट र हामी चाहिँ यात्रामा छौँ। हाम्रो यात्रा।
फलो गर्छ नि क्या उता फलो नि क्या यो देखा नि त। अब हरायो।
आदरणीय दर्शक तथा श्रोतागण, यो चाहिँ अब खोटाङे हाट भन्छ, खोटाङे हो। यो पुल भत्काएको छ अस्तिको वर्षाको समयमा बाढीले। यहाँले देखिरहनु भएको छ। यो सुनकोशी नदीको पुल हो। यो पुल यसरी यति अग्लो पुल पनि भत्कायो र अब अहिले तत्काललाई यात्रा गर्न मानिसहरूलाई आवजात गर्नलाई चाहिँ सानो 20 सेमीको बेली ब्रिज बनाइएको छ। यसको नजिकै हजुरले यहाँ देखिरहनु भएको छ एउटा सानो गाडी पनि छ यात्रु महानुभावहरूलाई यात्रा गराउने। यो बेली ब्रिजतर्फ हामी बढाइरहेका छौँ। यहाँलाई उँधो देखिरहनु भएको छ पुल भत्किएको। यो पुल चाहिँ बेली ब्रिज, यो सुनकोशी नदीको बेली ब्रिज हो। यहाँनिर सवारी यातायात सुचारू हुन्छ। यो बनाउनुको कारण सुनकोशी नदीको बहाव क्षेत्र यस्तो छ। अब दक्षिणतर्फ सुनकोशी नदीको एकदम सुन्दर यो पुल भत्किएको थियो। यो भत्किएपछि तत्कालको लागि बनाइएको छ। सुनकोशी नदीको यो बहाव यहाँ चाहिँ बेली ब्रिज अहिले तत्कालको लागि बर्खाभरि बर्खा अगाडि चाहिँ बेली ब्रिज लगाइएको अवस्था छ। अब यो सुनकोशी नदीले यो केही दिन अगाडिको गत 2081 सालको असार महिनामा आएको अविरल वर्षा र त्यसको भीषण बाढीले सुनकोशी नदीको यो किनार यसरी पुल चाहिँ भत्काएको थियो र यहाँ यातायात अवरुद्ध भएको थियो। यसलाई अवरुद्ध भएको पुललाई यो किनार थियो, यसरी किनार पनि भत्काएको छ, सडक पनि भत्काएको अवस्था थियो। यसरी आएको यो बाढीलाई तत्कालको आवाजात गर्नको लागि यो पश्चिमको खोटाङ उदयपुर, यसरी पूर्वमा खोटाङ छ अनि पूर्वपट्टि अब जान्छ यो भिलेज ब्रिजबाट भने पश्चिमतर्फ चाहिँ यो उदयपुर गाईघाट जाने बाटो। अब मुनिबाट चाहिँ सुनकोशी नदीको बहाव रहेको यहाँलाई मैले देखाइदिइरहेको अवस्था छ। नेपाल नदी नाला खोला प्राकृतिक सम्पदा छ। यहाँहरू सबैलाई हाम्रो आदरणीय दर्शक हामी नेपाली हामीलाई गौरव छ। यहाँ अहिले पनि यो चैत 2081 सहित 30 31 गतेको यो शनिबारको दिन म पानी देखाइएको छ, देखिरहनु भएको छ हजुरहरूले पनि। यो जल सम्पदा होइन, यति धेरै अथाह जलसत्ता भएको नेपाल, अब जलको यसले कति सिँचाइ अनि जल बिजुली उत्पादन अरू अरू कुराहरूमा ऱ्याफ्टिङका कुराहरू त सम्भव हुँदैन र पनि यसले गर्ने चाहिँ यस्तो देखिन्छ। चढाउनेहरूको पनि भिड छ। सुनकोशी नदीको उत्तरपट्टिको प्रभाव साइड र यो चाहिँ उत्तरपट्टिको भाग हो। यस्तो छ अवस्था, बेली ब्रिजको अवस्थामा देखाइरहेको छु। ल बाई, उहाँहरू जानुभयो बेली ब्रिजबाट सरै जानुभयो।
यहाँ न पेन्ट चाहिँ यहाँ त्यस्तै भएर त।
यो भ्लग गर्ने भाइहरू हेलो भग। अब हामी चतरा सुनसरीको प्रवेश गऱ्यौँ र उदयपुरलाई विदाई गर्दैछौँ। उदयपुरलाई विदाई र चतरा सुनसरीलाई चाहिँ स्वागत। कोशी प्यालेस अथवा कोशी सप्तकोशी नदी चतरा धाम आइरहेको अवस्था। कोशी पुल यो चतरा अलि पर जाउँ न, पर पल्लोपट्टि, पल्लोपट्टि जाउँ न, पल्लोपट्टि कोशी नदी। अहिले हामीले कोशी नदी देखाइरहेका छौँ। ए अहिले उताबाट हेरौँ न, पल्लोपट्टिबाट, पल्लोपट्टिबाट हेरौँ न, पल्लोपट्टिबाट हेरौँ क्या। कोशी, कोशी सप्तकोशी। अब हामी सुनसरी प्रवेश। तथा श्रोतागण, यो सुनसरी अहिले पश्चिमपट्टि उदयपुर थियो कि अहिले चाहिँ यो पूर्वपट्टिको भागबाट म नयाँपुर उदयपुरबाट सुनसरी जोड्ने यो चतरा धामको चतरामा आउने यो पुल हो र यहाँ देखाइरहेको छु। अहिले सप्तकोशी नदीमा सप्तकोशी सरी कोशी नदीमा पानी परेको देखिन्छ, बढेको देखिन्छ, भेलबाढी आएको र पहिलो धमिलो भएको पनि देखिन सकिन्छ। यसरी अथाह जल हाम्रो दिन दिन सेकेन्ड त सेकेन्ड बगिरहेको देखाउन सकिरहेको छु, देखाइरहेको छु।
उतै टावर त बनाएको नि अस्ति हो, उहाँ हामीले आएर।
कुन टावर?
हामी तिनटै तरियो त, अरुण, तम्मर, सुनकोशी अघि तरियो, तिनवटा जोडेर यहाँ आइसक्यो।
सप्तकोशी भयो, सप्तकोशी भयो। कहाँ सकिन्छ हौ? तरिका रहेछ, आगो यसरी बालेर चट्टसँग भाँडामा दुध हालेर पेलेको पेलेकै यसो गरेर चलाएको चलाएकै यो अङ्कल चलाइराख्नु भएको छ। यो पेडा पकाउनुहुन्छ। कतिवटा पेडा हुन्छ? कति केजीको हुन्छ यो?
1.5 मन।
हजुर, 2 मनको, 1.5 मनको।
1.5 मन।
1.5 मनको पेडा हुन्छ कि 1.5 मन दुध हो, यो म प्रश्न भन्नुभयो। ट्राफिक जाम अँध्यारो देखिँदैन कि क्या हो।